परिया बाबुलाई चाहिँ हामीले धान
आदरणीय दर्शकवृन्द, यति बेला यो बिहानको 4 बजे पानी पर्न मजाले
रकम चाहिँ सङ्कलन गरेका थियौँ। यो रकम चाहिँ अहिले हामीले सानो एउटा धेरै
पानी आएछ धरानमा।
एउटा हाम्रो मलमपट्टि गर्ने अलिकति
ल, हाम्रो धरान, राम्रो धरान, सफा धरान यति बेला लक्ष्मी
चाहिँ।
हाम्रो बाजे, लक्ष्मी बाजे यता हुनुहुन्छ है।
हाम्रा परिया बाबुलाई चाहिँ
अलिकति कता कता के के बिगार गर्यो है। आज हावाहरू पनि मजाले आएको छ।
धेरै पनि यदि धान फलेको भने चाहिँ त्यसमा चाहिँ भनेर हामीले रकम
यति बेला म यहाँहरूलाई ठ्याक्कै हाम्रो सर्दुको
त्यसबाट चाहिँ हामीले
सानीको पहाडतिर लिएर जाँदैछु।
सहयोग गर्ने कीटनाशक त्यसरी त्यो फुलहरूलाई सहयोग गर्ने
ठ्याक्कै घरबाट निस्केँ सक्नुहुन्छ।
त्यसो भने चाहिँ
यति बेला छाता ओढेर कोही पनि विद्यार्थीहरू आउने हुनुहुन्छ।
उहाँबाट अलिअलि रकम चाहिँ सङ्कलन गरेका थियौँ।
जसरी प्रतिमा डिजाइनहरू आइपुगेबाट राम्रो
बाबु चाहिँ हामीले
उपस्थित भइसकेको छ। र यति बेला म यो पानी परेको बेला कस्तो हुन्छ हाम्रो धरान, सुन्दरता धरानको दृश्य यहाँहरू सामु राख्दैछु भिडियो मार्फत।
यो रकम चाहिँ अहिले हामीले सानो एउटा धेरै एउटा हाम्रो मलमपट्टि गर्ने अलिकति
यो जिरो पोइन्ट धरानको यहाँनिर चाहिँ भुटेको मकै पाउँछ है। यो जुन जिरो पोइन्ट त्यो घर बाटोमा त्यहाँ भुटेको मकै, ओरिजिनल भुटेको मकै पाउँछ है।
हाम्रा परिया बाबुलाई चाहिँ धेरै पनि यदि धान फलेको भने चाहिँ त्यसमा
पानी परेर चाहिँ एकदमै रमाइलो सफा।
त्यसबाट चाहिँ हामीले सहयोग गर्ने कीटनाशक त्यसरी त्यो फुलहरूलाई सहयोग गर्ने त्यसो भने चाहिँ उहाँबाट अलिअलि रकम चाहिँ सङ्कलन गरेका थियौँ।
अहिले चाहिँ बत्ती बलेको निभेको छैन, किनकि म यहाँ यति बेला 5 बजे भिडियो गर्दैछु।
बाबु चाहिँ चाहिँ सङ्कलन गरेका थियौँ।
अलिकति अँध्यारो हुँदै रहेछ।
यो रकम चाहिँ अहिले हामीले सानो एउटा धेरै
पानी परिरहेको दृश्य
एउटा हाम्रो मलमपट्टि गर्ने अलिकति
गाडी पनि चलाउनु पर्छ, गाह्रो हुन्छ।
हाम्रा परिया बाबुलाई चाहिँ हामीले धान
पानी निकै ठुलो परेको छ, पानी भिजायो। ल दर्शकवृन्द, यति बेला माथि कोसोको कला कत्रो छ भन्ने विषयमा आज धरानी जनताहरूले अनि गङ्गापुल कारण है मेन घरका सब
धेरै पनि यदि धान फलेको भने चाहिँ त्यसमा चाहिँ भनेर हामीले रकम सङ्कलन गरेका थियौँ। त्यसबाट चाहिँ हामीले चाहिँ यस्तो व्यक्तिगत सहयोग गर्ने
चाहिँ नेपालीमा गुलाफको फुल भन्छ र यो गुलाफको फुल चाहिँ यसरी देख्न सक्नुहुन्छ।
अलिकति हाम्रो फोन नम्बर कृपया बाबा
यो गुलाफको फुल यतापट्टि
धनराज परियार बाबालाई चाहिँ हाम्रो यो ध्यान आकर्षण भन्ने कुरा एउटा धेरै पनि खोज्छ। यदि धान बढेको भने चाहिँ त्यसमा केही भनेर हामीले रकम स्वीकार गरेको
दगडियो दर्शकवृन्द, यति बेला यो एचडिबी रोज गार्डन र एचडिबी रोज गार्डन पानी परेदेखि यता एकदमै राम्रो छ र एकदमै
त्यसबाट चाहिँ हामीले कहीँ कहीँ चाहिँ यस्तो व्यक्तिगत सहयोग गर्दै वृद्धाश्रम बालबालिकाहरू पछाडि स्कुलहरू सहयोग गर्ने गर्छौँ।
निकै मजाले हराभरा चाहिँ यहाँ देखिन्छ।
वृद्धाश्रम, बालबालिका हामीले साथीहरूले चाहिँ उहाँबाट अलिअलि रकम संग्रह
र यो एडिबी रोज गार्डनमा चाहिँ जस्तै यो रोज भन्ने चाहिँ एउटा गुलाबको फुल हो र यो चाहिँ 16 प्रजाति, 16वटा किसिमको चाहिँ यो फुल छ।
बाबु चाहिँ आकर्षण हामीले त्यो रकम चाहिँ सङ्कलन गरेर गरिरहेछौँ। त्यो रकम चाहिँ अहिले हामीले सानो एउटा धेरै देख्न सक्छौँ।
चाहिँ 16 किसिमको र सेतो, हरियो, निलो, पहेँलो कति थरीमा यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ।
हाम्रो मलमपट्टि गर्ने अलिकति हाम्रो फोन नम्बर कृपया
अब मैले देखाएँ है, यो सेतो पनि छ, गुलाबी पनि छ, रातो, खैरो सबै पनि छ।
बाबा धनराज परियार बाबालाई चाहिँ हाम्रो यो ध्यान आकर्षण भन्ने कुरा
र भन्दा भन्दै म अहिले ठ्याक्कै एचडिबीको देउराली यो देउराली र यहाँनिर तपाईँले फेरि यहाँ एउटा रोजको दाताले चाहिँ यहाँ दिनुभएको र उहाँको मुनि एउटा फोटो थियो, फोटो चाहिँ भिजेर
एउटा धेरै पनि खोज्छ। यदि धान बढेको भने चाहिँ त्यसमा केही भनेर हामीले रकम स्वीकार गरेको त्यसबाट चाहिँ हामीले कहीँ कहीँ चाहिँ यस्तो व्यक्तिगत सहयोग गर्दै वृद्धाश्रम, बालबालिकाहरू पछाडि स्कुलहरू सहयोग गर्ने गर्छौँ।
सबै गएको भएछ। उहाँको त्यो ताम्रापत्रहरू पनि तपाईँले देखिँदैन, छैन रहेछ है।
यसो भने चाहिँ दाताले हाम्रो साथीहरूले चाहिँ उहाँबाट अलिअलि रकम गरिरहेछौँ।
र यो चाहिँ उहाँले नै गर्नुभएको थियो। पछाडि पहिलाको भिडियोमा छ मसँग, उहाँको नाम ठेगाना सबै पनि छ है।
बाबु चाहिँ भनेर हामीले त्यो रकम चाहिँ सङ्कलन गरेर गरिरहेछौँ।
यो रोजै हो र यो चाहिँ कहिल्यै पनि फुलिराख्ने, यो चाहिँ ओइलिँदैन पनि,
त्यो रकम चाहिँ अहिले हामीले सानो एउटा धेरै देख्न सक्छौँ।
जहिले पनि यो फुलिराख्छ बाह्रै मास, बाह्रै काल।
हाम्रो मलमपट्टि गर्ने अलिकति हाम्रो
र यति बेला यो रोज गार्डनमा चाहिँ यसरी छ।
फोन नम्बर कृपया
र यो रोज गार्डन, यो रोज चाहिँ एउटा कस्तो हुन्छ भने फेरि
बाबा धनराज परियार बाबालाई चाहिँ हाम्रो यो ध्यान आकर्षण
यो रोज चाहिँ जङ्गली पऱ्यो भने फुल्दैन, घर आएपछि पऱ्यो भने फुल्छ भन्ने पनि सुनिन्छ है।
एउटा धेरै पनि खोज्छ। यदि धान बढेको भने चाहिँ त्यसमा केही भनेर हामीले रकम स्वीकार गरेको।
कता कता हाम्रो दिदीबहिनी दाजुभाइहरूले भन्नुभएको।
त्यसबाट चाहिँ हामीले कहीँ कहीँ चाहिँ यस्तो व्यक्तिगत सहयोग गर्दै
यो विशेष गरी दौरा र साँच्चै पनि हो जस्तो लाग्छ।
वृद्धाश्रम, बालबालिकाहरू पछाडि स्कुलहरू सहयोग गर्ने गर्छौँ।
यो चाहिँ यति लामो डाँठ लागेको चाहिँ हो, कोपिलै बस्ने हो यो चाहिँ।
यसो भने चाहिँ दाताले हाम्रो साथीहरूले चाहिँ उहाँबाट अलिअलि रकम सङ्ग्रह गरिरहेछौँ।
र त्यो चाहिँ सानोमै कोपिला बसेर मजाको फुल्छ र फुल फुलै फुल।
अनि यदि बाबु बाबु चाहिँ निकै हुनुहुन्छ होला हामीले त्यो रकम चाहिँ सङ्कलन गरेर गरिरहेछौँ।
र यति बेला यो चाहिँ निकै अग्लो भएछ है दर्शकवृन्द, यति 3 फुट निकै माथि
त्यो रकम चाहिँ अहिले हामीले सानो एउटा धेरै देख्न सक्छौँ।
4 फुट
हाम्रो मलमपट्टि गर्ने अलिकति हाम्रो
गार्डन रोज छ। यो देख्न सक्नुहुन्छ दर्शकवृन्द। यति बेला यो सेतो, हरियो, के भन्छ पिङ्क कलर है, यो कलरै कलरको यहाँनिर तपाईँहरूले यो रोज यहाँनिर कति किसिमको कलर देख्नुहुन्छ।
फोन नम्बर कृपया बाबा धनराज परियार बाबालाई चाहिँ हाम्रो यो ध्यान भन्ने कुरा एउटा धेरै पनि खोज्छ।
फुलहरू
यदि धान बढेको भने चाहिँ त्यसमा केही भनेर हामीले रकम स्वीकार गरेको।
कति कलरको रोजहरू चाहिँ देखेको छ।
त्यसबाट चाहिँ हामीले कहीँ कहीँ चाहिँ यस्तो व्यक्तिगत सहयोग गर्दै
र यहाँबाट ठ्याक्कै तलतिर एसएमएस चौतारा र यति बेला चाहिँ यो चौतारी बिहानै भएको कारण चाहिँ कोही पनि आउनुहुन्न बिहान पनि।
वृद्धाश्रम, बालबालिकाहरू पछाडि स्कुलहरू सहयोग गर्ने गर्छौँ। यसो भने चाहिँ दाताले हाम्रो साथीहरूले चाहिँ उहाँबाट अलिअलि रकम सङ्ग्रह गरिरहेछौँ।
यहाँनिर चाहिँ यो चौतारा हो, एसएमएस चौतारा र हाम्रो बरपिपल भएको ठाउँ।
बाबु चाहिँ भनेर हामीले त्यो रकम चाहिँ सङ्कलन गरेर गरिरहेछौँ।
यो चाहिँ पहिलादेखिको पुरानो बरपिपल एसएमएस चौतारा यो 70 दिनमा चाहिँ बनाउनु भएको, नागरिक समूह, स्वतन्त्र नागरिक समूहले बनाउनु भएको।
त्यो रकम चाहिँ अहिले हामीले सानो एउटा धेरै देख्न सक्छौँ।
त्यसै गरी यहाँ चाहिँ महिला दिदीबहिनी, स्वतन्त्र महिला दिदीबहिनीले चाहिँ एचडिबी रोज गार्डन बनाउनु भएको।
हाम्रो मलमपट्टि गर्ने अलिकति हाम्रो फोन नम्बर कृपया
र यो एचडिबी रोज गार्डन यही 59 दिनमै यो बनाउन सफल।
बाबा धनराज परियार बाबालाई चाहिँ हाम्रो यो ध्यान
र यति बेला भिडियो बनाउन पनि अलिकति सहज भएछ मलाई चाहिँ, किनकि बिहानै आएको कारण
एउटा धेरै पनि खोज्छ। यदि धान बढेको भने चाहिँ त्यसमा केही भनेर हामीले रकम स्वीकार गरेको।
भिजिटरहरू चाहिँ हुनुहुन्न, त्यही भएर अलिकति मलाई चाहिँ सहज छ, किनकि सबै कुरा देख्न सकिन्छ र देखाउन सकिन्छ र एकदमै सहज कुरा भएको छ।
त्यसबाट चाहिँ हामीले कहीँ कहीँ चाहिँ यस्तो व्यक्तिगत सहयोग गर्दै वृद्धाश्रम,
लाम छापमा भनेको छ।
हाम्रो यो कोरियाको परिवारको बाबु
सी भनेको मर्न, लाम भनेको बाटो, सापमा भनेको छेक्नु है। यसको अर्थ यो रहन्छ। दर्शकवृन्द, यहाँ पनि यसरी तपाईँहरूको नामावली पनि यहाँ छ।
हाम्रा परिया बाबुलाई चाहिँ हामीले धान हिँड्नु भन्छ।
यो चाहिँ विशेष गरी
अनि बगेको भने चाहिँ त्यसमा केही भएर हामीले पकाउँछौँ।
र यहाँ देख्न सक्नुहुन्छ श्रम उद्घाटन पनि भइरहेछ र श्रम उद्घाटन चाहिँ कहिले भयो भन्दा
त्यसमा चाहिँ गाईलाई चाहिँ यस्तो देखिरहेको छ चाहिँ विकास नेपाल
स्वतन्त्र दिदीबहिनी समूहद्वारा श्रम संस्कृति पार्क परिसरभित्र श्रमदानबाट निर्मित नारायणकोट नगरपालिकाका मेयर हर्क साम्पाङ घरको प्रथम महिला निर्मला लिम्बूज्यूबाट मिति 2080 साल फागुन 2 गते उद्घाटन सम्पन्न भई।
यसरी चाहिँ उहाँबाट अलिअलि आउँदैछ। बाबु चाहिँ चाहिँ सङ्कटमा अमेरिका सानैमा धेरै नै
सदस्य यम गाड